कैलाली जिल्ला कारागार पूर्ण रूपमा कैदीबन्दीको नियन्त्रणमा गएको छ, जहाँ एकजनाको ज्यान जाने गरी भएको भयानक झडपपछि स्थिति अत्यन्तै तनावग्रस्त बनेको छ। शुक्रबार राति भएको घटनालाई लिएर आक्रोशित कैदीबन्दीहरूले कारागारको मूल गेटमा भित्रबाट ताला लगाएर ग्यास सिलिन्डर राखी कोही प्रवेश गरेमा विस्फोट गराएर आत्मघाती हमला गर्ने चेतावनी दिएका छन्। यो घटनासँगै राज्यको सुरक्षा संयन्त्र निरीह बनेको छ भने कारागारभित्रको अवस्था अज्ञात र भयावह छ। कारागारभित्र अहिलेसम्म सुरक्षा अधिकारीहरू प्रवेश गर्न सकेका छैनन्। सुरक्षा स्रोतका अनुसार कारागारको अवस्था नियन्त्रण बाहिर छ। सुरक्षाकर्मीहरू कारागार परिसर बाहिर तैनात भए पनि भित्र प्रवेश गर्न भने सकेका छैनन्। कैदीबन्दीहरूले थुनुवा कक्षको मूल गेटमा तालचा लगाएर ग्यास सिलिन्डर तेर्स्याएपछि कुनै पनि कारवाही अघि बढाउन नसकिएको एक उच्च सुरक्षा अधिकारीले बताएका छन्। राति घाइतेहरूको उद्धार गरिए पनि त्यस यता भित्र के कति क्षति भयो भन्ने बारेमा यकिन जानकारी छैन, स्रोतले भन्यो। स्थिति अत्यन्तै संवेदनशील छ। जिल्ला सुरक्षा समितिको टोली प्रमुख जिल्ला अधिकारी गोगन हमाल र राष्ट्रिय मानव अधिकार आयोगको टोली घटनास्थल पुगे तापनि कैदीबन्दीको अवरोध र चेतावनीका कारण निरीक्षण नगरिकन फर्कन बाध्य भएका छन्। घटना भएको 14 घण्टा भन्दा बढी बितिसक्दा पनि भित्रको वास्तविक अवस्था सार्वजनिक हुन सकेको छैन। यदि यो घटना कुनै सामान्य झडप नभई एक सुनियोजित र क्रूर आक्रमण भएको विश्लेषण गरिएको छ। प्रहरी स्रोतका अनुसार ब्लक ए मा रहेका कैदीबन्दीको समूहले ब्लक बी मा रहेका कैदीबन्दीहरू निदाइरहेको बेलामा मध्यरातमा आक्रमण गरेका थिए। आक्रमणकारी समूहले ब्लक ए र बी लाई छुट्याउन वर्षौं पहिले नै इट्टाले टालिएको पुरानो ढोकालाई जिम खानाको सामान रड प्रयोग गरी फोडेका थिए। त्यसपछि रड, खुकुरी, चक्कु र इट्टा बोकेर उनीहरू ब्लक बी मा प्रवेश गरी निदाइरहेका कैदीहरूमाथि अन्धाधुन्दा आक्रमण गरेका थिए। केहीलाई उनीहरूले आफ्नै ब्लकमा लगेर कुटपिट गरेको बताइएको छ। उक्त आक्रमणमा परी लागु औषध मुद्दामा थुनामा रहेका धनगढी 4 का 40 वर्षीय भरत चौधरीको मृत्यु भएको छ भने 47 जना घाइते भएको जानकारी हामीलाई प्राप्त भएको छ। घाइते मध्ये गोदावरी नगरपालिकाका आयुष भट्ट र धनगढीका रवि चौधरीको अवस्था भने गम्भीर रहेकाले सेती प्रादेशिक अस्पतालको आइसियुमा उपचार भइरहेको छ। यो सुनियोजित आक्रमणको पछाडि दुईवटा मुख्य कारण रहेको खुलेको छ। चर्चित भूपेन्द्र बडुवाल हत्या प्रकरणमा मुछिएका केही कैदीहरूलाई अन्यत्र सरुवा गरिएपछि कारागारभित्र तनाव बढेको थियो। यसै विषयमा बिहिबार पनि झडप हुँदा 5 जना घाइते भएका छन्। यसै विषयमा बिहिबार पनि झडप हुँदा 5 जना घाइते भएका थिए। यस्तै कारागार प्रशासनले कैदीबन्दी मध्येबाटै चयन हुने नाइके परिवर्तन गर्न खोजेको थियो। आफ्नै वर्चस्व कायम राख्न विभिन्न समूह बीचमा शक्ति संघर्ष चलिरहेको थियो। शुक्रबार राति आक्रमण गर्ने समूहमा बडुवाल हत्या, अर्जुन दास हत्या र अतरियामा विद्युत कर्मचारीमाथि खुकुरी प्रहार गर्ने जस्ता आपराधिक घटनामा संलग्न व्यक्तिहरू रहेको प्रहरीले जनाएको छ। यो घटनामा स्थानीय प्रशासनको गम्भीर सुरक्षा त्रुटि देखिएको छ। स्रोतका अनुसार कैदीबन्दीहरूले ब्लक बीमा आक्रमण गर्ने योजना बनाएको सूचना प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाललाई शुक्रबार नै प्राप्त भएको थियो, तर उनले यसलाई सामान्य रूपमा लिएका छन्। यता घटनाले केन्द्र सरकारको समेत ध्यानाकर्षण भएको छ। गृहमन्त्री रमेश लेखकले शनिबार सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर घटनाबारेमा छलफल गरेका छन्। यता जिल्ला सुरक्षा समितिले घटनाको छानबिन गर्न एक समिति गठन गर्ने निर्णय गरेको छ, तर 150 जना क्षमताको कारागारमा करिब 700 कैदी बन्दी कोचेर राखिएको विकराल अवस्थालाई नजरअन्दाज गर्दा यो त्रासदीपूर्ण घटना भएको छ।